आमालाई काट्नु भनेको आफ्नो आमाको गर्दन काटेको बराबर केक काट्नु भएको छ। त्यस्तो चिज देखिसकेपछि उहाँले त्यो चिजलाई बन्द गर्नु पर्थ्यो, किन काट्नुभयो? आफ्नो स्वर्ग जस्तो पवित्र आमाको नक्सा बनाएर केक काटेर खाने प्रधानमन्त्रीज्यूलाई कारबाही गर्ने कि नगर्ने त? अब केक काट्नु भन्दा आफ्नो जिन्दगी काट्नु हो। आफ्नो जिन्दगी काट्नु भनेको संसारै काट्नु हो। आमाको एउटा शरीरको अङ्ग काट्नु भएको छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीलाई कारबाही होस्, व्यक्तिलाई मात्र कारबाही होइन, हामी गरिब भक्तलाई मात्र कारबाही होइन। गरिबले एउटा गल्ती गर्यो भने उसलाई तपाईँको जेल लगेर कोच्ने, अनि 17,000 र 5,000 को जिम्मा लिने भक्तलाई खुले आम फुलको माला स्वागत गर्नुहुन्छ। हामीले महिला नारी दिवस भनेर मनाउँछन्, किन मनाउने नारी दिवस? हामी पुरुषलाई पनि पुरुष दिवस मनाउन दिनु पर्यो नि त। यो देश कता चल्छ भन्ने कुरा मलाई सबै थाहा छ। अब यो देशको राष्ट्र कसले हाँक्छ भन्ने कुरा पनि मसँग त्यसको लेखाजोखा छ। आमालाई बचाउनुहुन्छ कि प्रधानमन्त्रीलाई बचाउनुहुन्छ? राष्ट्रको आमाको स्वर्ग जस्तो पवित्र आमालाई काटेर खाने प्रधानमन्त्री कुनै पनि पदको होस्, उसलाई कारवाही होस् भनेर तपाईँहरू पत्रकार ज्यूहरूले कलम चलाउने कि नचलाउने सोच्नुहोस् एकताली। यो कुरा एकदम गम्भीरता छ। यो संसारलाई उहाँले के देखाइदिनु भयो भने हामी 3 करोड मानव चोला छैन भन्ने कुरा उहाँले प्रष्ट देखाइदिनु भएको छ। एउटा स्वर्ग जस्तो आमाको शरीरलाई काटेर यसमा अत्यन्त गम्भीर हुनुपर्ने खोइ कुनै पनि पार्टीहरू अहिले गम्भीर भएको देखिन्न। उसलाई र उसलाई दोष लगाउने कुरा होइन, पार्टी ठुलो होइन, देश आमा ठुलो हो। आमालाई काट्नु भनेको आफ्नो आमाको गर्दन काटेको बराबर केक काट्नु भएको छ। त्यस्तो चिज देखिसकेपछि उहाँले त्यो चिजलाई बन्द गर्नु पर्थ्यो, किन काट्नुभयो? यो कुरा एकदम गम्भीरता छ। यो कुरालाई बुझ्नुपर्ने आवश्यकता छ, तर यो कुरालाई कसैले पनि बुझेको छैन। सुरक्षा गर्ने सुरक्षाकर्मीले त्यस्तो चिज गरेर काटिसकेको आमाको छाती काटिसकेपछि उहाँलाई हतकडी लगाएर लानुपर्छ कि पर्दैन ठाउँमा? यो कुरा सोच्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा वर्दी लगाएको बस्ने, दुई दुईवटा वर्दी लगाएका, फुली लगाएका भक्तहरूले उहाँलाई रक्षा गर्ने कि उहाँलाई चाहिँ लिएर जाने त आमाको छाती काटिसकेपछि? यो कुरालाई हामीले सोच्नुपर्छ कि पर्दैन थियो। त्यस कारणले गर्दाखेरि हामीले गलत गर्ने भक्तहरूले गलत गर्नुभयो, राष्ट्र चलाउने एउटा चाहिँ गम्भीर एउटा चाहिँ सोच्नुपर्ने दिमाग छैन या केही छैन भन्ने कुरा पनि हामीले प्रश्न लेखिसकेका छौँ। उहाँको सबै कुरा गइसक्यो भन्ने कुरा त हामीले पहिला पनि भन्दै आएका छौँ। यो संसारको सृष्टि चलाउने शासक चलाउनेहरू के देखियो भने गरिब भक्तहरूलाई डस्ने, गरिब भक्तहरूलाई कसरी हुन्छ थिचोमिचो गरेर धनन्तन पुँजीपति राष्ट्रहरूले चाहिँ गरिब मुलुकलाई चाहिँ डसिराखेको छ। यो हाम्रो देवलोकमा पनि अहिले उहाँले डस्न खोज्नु भएको, मैले खाइसकेँ अब तिमीहरू जति उफ्रे पनि केही हुँदैन भन्ने चाहिँ एउटा चाहिँ उहाँले सन्देश पठाउनु भएको हो। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने प्रधानमन्त्रीजीले या राष्ट्रपतिले या हामीले जसले गल्ती गरे पनि सजाय बराबर हुनुपर्छ। होइन भनेदेखि अहिले कैदीहरू जेलमा बसिनु भएको छ नि त, उहाँहरूलाई पनि आम माफी दिएर फुलको माला लगाएर स्वागत गरेर छोडिदिउँ न त। त्यो कुरा गम्भीरका साथ सोच्नुपर्ने बेला आएको छ अब राष्ट्रमा। यो राष्ट्रभूमि देवभूमि बच्यो भने संसारको भूमि बच्छ भनेर हामीले पटक पटक भनेका छौँ। यो कुरालाई हामीले के मण्डन गरेको छु भने मैले अहिलेसम्म मनको मन्दिरबाट मैले सोचेर भगवानको दृश्यको मन्दिरबाट सोचेर हेर्दाखेरि यो लोकमा बस्ने मानव चोला मानवलाई माया होइन, मानवलाई कुरुतुम बनाउने भावना चलेको छ। जीव जन्तुको जसरी हामी वध गरेर खान्छौँ, हामीले विभिन्न प्रकारको जीव जन्तुको वध गरेर खाएपछि हाम्रो बानी पनि त्यही हुँदो रहेछ कि अर्को मानवलाई वध गर्न पाए म माथि पुग्छु, अर्को मानवको खुट्टा तान्न पाए म राष्ट्रपति प्रधानमन्त्री हुन्छु भन्ने सोचमा हामी परेका छौँ। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्रीले देखाएको फोहोर हामी अनेकौँ मुलुकको राष्ट्रहरूले के भनेको होला? आफ्नो स्वर्ग जस्तो पवित्र आमाको नक्सा बनाएर केक काटेर खाने प्रधानमन्त्रीज्यूलाई कारबाही गर्ने कि नगर्ने त? अब यो गर्ने कि नगर्ने भन्ने अब हामी 3 करोड जनताले हामीले चाहिँ सोच्नुपर्ने बेला गम्भीर आएको छ। यो सोचेनौँ भने आगामी दिनमा यसले ठुलो रणनीति अपनाउन सक्छ, यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ।
त्यस कारणले गर्दा हामीले सोच्नुपर्ने भावना चलेको छ। हामी जुन पत्रकारज्यूहरू हुनुहुन्छ, साना साना मिडियाहरू अत्यन्त अहिले खट्नु भएको छ, उहाँहरूकै चाहिँ अहिले बन्द गर्छौँ भनेर हिँडिराख्नु भएको छ। जुनै पनि भनौँ के अरे राष्ट्रमा बस्ने राष्ट्र हाँक्नेहरूले सानातिना मजौला सानातिना चाहिँ मिडियाकर्मीहरूलाई हामीले साथ दिनुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। तर किनभने त्यो राष्ट्रले गर्न चाहँदैन, राष्ट्रका बस्ने नायिकाहरूले गर्न चाहँदैनन्। त्यस कारणले गर्दा यो अनेक मुलुकबाट चलेको चाहिँ एउटा सरकार हो। अहिले हजुरहरूले देखिहाल्नुभयो नि, हाम्रो संस्कारभित्रै पर्दैन त्यो केक काट्नु। केक काट्नु भन्दा आफ्नो जिन्दगी काट्नु हो। आफ्नो जिन्दगी काट्नु भनेको संसारै काट्नु हो, आमाको एउटा शरीरको अङ्ग काट्नु भएको छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीलाई कारवाही होस्, व्यक्तिलाई मात्र कारवाही होइन, हामी गरिब भक्तलाई मात्र कारवाही होइन। गरिबले एउटा गल्ती गर्यो भने उसलाई तपाईँको जेल लगेर कोच्ने, अनि 17,000 र 5,000 को जिम्मा लिने भक्तलाई खुले आम फुलको माला स्वागत गर्नुहुन्छ। हामीले हजुर पत्रकारज्यूहरूले पनि स्वागत गर्नुहुन्छ, हामी भक्तहरूले पनि स्वागत गर्छौँ। तर उहाँले गल्ती गरेको छु भनेर भन्नु भइसकेपछि उहाँलाई चाहिँ कठेरामा उभ्याउने कि नउभ्याउने? 5,000 भक्त मारेको छु भनेर भन्नुभएको छ उहाँले। जुन त्यो कुरालाई किनभनेदेखि पल पलमा आमा बुवाहरू रोएका छन्, पल पलमा आमा बुवाहरूको आँसु झरेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई सजाय दिनुपर्छ, होइन भने सबै कैदीहरूलाई रिहा गर्नुपर्छ, सबै कैदीहरूलाई रिहा गर्नुपर्छ। किनभनेदेखि उहाँहरूले गल्ती गर्दै जाने, सत्तामा पुग्ने, कुर्सीमा पुगिसकेपछि सबैले गल्ती गरेको अन माफी दिने, अनि हामी भक्त दुई चारजनाले गल्ती गर्यो भने उनीहरूलाई माफी नदिने। नियम भनेको बराबर हुनुपर्छ, कानुन भनेको बराबर हुनुपर्छ, अनि मात्र राष्ट्रको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, राजा हुन्छ। राजा आएर पनि हामीलाई केही हुनेवाला छैन, रानी गएर पनि हामीलाई केही हुनेवाला छैन, राष्ट्रपति उडेर पनि हामीलाई केही हुनेवाला छैन। तर हाम्रो स्वर्ग जस्तो पवित्र आमा बच्नुपर्छ भन्ने मेरो भावना चलिराखेको छ। मैले फुलको चक्र चलाउँछु भनेको थिएँ, तर अस्ति 3 गतेमा त युद्धको चक्र चलाएको छु मैले। म यही पत्रकारको माझबाट भन्न चाहन्छु, किन चलाएको युद्धको भन्दाखेरि अब त्यही सञ्जाल आयो दृश्यमा, त्यही दृश्यमा देखियो, देखिसकेपछि अब म खप्न नसक्ने भएँ, म नै आफू बच्न नसक्ने भएपछि राष्ट्रमा मैले बचाएर के गर्ने? म एउटा मात्र भक्त कुदेर भएन, म एउटा भक्त मात्र चाहिँ हिँडेर भएन। अनि त्यस कारणले गर्दाखेरि मलाई गम्भीर सोच्नुपर्ने अवस्था आइसकेको छ। त्यस कारणले जगतमा देवभूमि रह्यो भने संसारको सृष्टि रहन्छ। पत्रकारज्यू, यो लेखेर राख्नुहोस्, संसारको सृष्टि देवभूमिबाटै सिद्धिन्छ, देवभूमिबाटै समाप्त हुन्छ भनेर हामीले पटक पटक भनेका छौँ। त्यस कारणले राष्ट्रपति भए भन्दैमा प्रधानमन्त्रीले गल्ती गर्यो, राष्ट्रपतिले गल्ती गर्यो, राष्ट्रपति दोबारा राष्ट्रपति किन राखेको? म यो सोध्न चाहन्छु। यहाँ त महिला नै छैन कि भन्ने मलाई लागिराखेको छ, किनभने महिला अधिकारको कुरा गर्छन्, तर एउटै राष्ट्रपति दुई ताली कुर्सीमा बस्दा ती महिला सङ्गठन भएका महिलाहरू कहाँ गए? महिला नारी दिवस भनेर मनाउँछन्, किन मनाउने नारी दिवस? हामी पुरुषलाई पनि पुरुष दिवस मनाउन दिनु पर्यो नि त, दिन्छ? हाम्रो जनै पूर्णको दिनलाई हामीलाई बिदा दिँदैन, नारीलाई चाहिँ बिदा दिने। यस कारणले गर्दाखेरि यो राष्ट्रमा भेदभाव किन? मानव मानवको देवताले भेदभाव गरेको छैन, जातपातको देवताले भेदभाव गरेको छैन। मानवले एउटा युद्ध बनाउनको लागि जातपातको भेदभाव गरेको छ। अहिले हजुरलाई फलाना जातको भनिदियो भने रिस उठ्छ। हेर्नुहोस्, म कुनै पनि जातपातको म कुरा गर्दिनँ। मलाई लुगा सिलाउने गाउँमा बस्ने फलान चुट्टीले ल्याएर मलाई बोधन दियोस्, म निष्पक्ष खाएर हिँड्छु। म त्यस्तो खालको भक्त हुँ। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने यो देवभूमि शान्ति बनाउने पत्रकारज्यूकोहरूको हातमा छ। अब साना मिडियाहरूलाई म के भन्छु भने तपाईँहरू नडराउनुहोस्, डराउनु पर्ने आवश्यकता छैन। आफ्नो गल्ती छैन भने किन डराउने? उहाँहरूले जे बोल्दा पनि हुन्छ, तर हामी पत्रकारले लेख्दाखेरि गलत गरेर जेल लिएर लान्छु भन्ने कुरा गर्नुहुन्छ। मैले देखेको छु कैयौँ पत्रकारहरूको भाग खोसिदिन्छु भनेर धम्काएका छन्। हामीले देखेका छौँ, यो कुरा सुनेका छौँ। तर केवल भन्छु, अब पत्रकारको भाग खोसिने होइन, प्रधानमन्त्रीको पद खोसिन्छ अबको दिनमा, हेरिराख्नुहोस्। मैले भनेको छु, पत्रकारको भाग खोज्ने होइन, प्रधानमन्त्रीको कुर्सी लड्ने छ अबको दिनमा। भोलि पत्रकार पनि त्यो कुर्सीमा बस्न सक्छ। त्यस कारणले गर्दा हामीले अत्यन्त सोच्नुपर्ने बेला आएको छ। पत्रकारज्यू, तपाईँहरूलाई म के भन्छु भने अहिलेको जुनै सरकार चलाउनेहरूको तपाईँले पोस्टरलाई बन्द गरिदिनुहोस्, न्युज बन्द गरिदिनुहोस्, उहाँहरूको खिच्नै नजानुस्। त्यसपछिबाट उहाँहरू आफै लज्जाकित हुनुहुन्छ, आफै अपमान हुनुहुन्छ। तपाईँहरूलाई केही समस्या पर्यो भने हातमा कालो पट्टी लगाउनुहुन्छ, विभिन्न प्रकारको आन्दोलन गर्नुहुन्छ पत्रकारज्यूहरूको, तर पत्रकारको हक र अधिकार भनेको अहिलेसम्म पाउनु भएको छैन। म गरिब पत्रकारको हत्या भइसकेपछि धनी पुँजीपति पत्रकारले निकै प्रकारको खेलबाजी गरिराखेको छ। त्यस कारणले गर्दा हामी सानातिना पत्रकार काम गर्ने श्रमिकहरूलाई तलबको ग्यारेन्टी, यति तलब के 13,000 तलब सरकारले तोकेर पुग्छ? प्रधानमन्त्रीले 13,000 रुपियाँ खल्तीमा दिनुहुन्छ? दिनुहुन्न। पुलिस प्रशासनको लट्ठी बोकेका भक्तले, पुलिस प्रशासनको मानवले भनौँ, प्रधानमन्त्रीको श्री सम्पत्ति बेचेर तलब दिनुहुन्छ कि आमा बाउको करको पैसाले तलब खानुहुन्छ? वर्दी लगाउने सुरक्षाकर्मीलाई म सोध्न चाहन्छु, किनभने यो कुरालाई गम्भीरता साथ लिनुपर्ने आवश्यकता आएको छ। अर्को कुरा के छ भने यो देश कता चल्छ भन्ने कुरा मलाई सबै थाहा छ। अब यो देशको राष्ट्र कसले हाँक्छ भन्ने कुरा पनि मसँग त्यसको लेखाजोखा छ, त्यसको प्रमाणित कागज छैन, तर भगवानको भक्तिको कागज छ, म देखाउन सक्छु। मैले चैत 21 गते गएर को चाहिँ प्रधानमन्त्री भन्छ भनेर म चैत 21 गते खुलासा गर्नेछु। यो देवलोकमा को प्रधानमन्त्री भयो भने देवभूमि शान्ति हुन्छ भनेर पनि त्यतिखेर तोक्नेछु। यहाँ अहिले पिता माताहरूले गर्दा हामी जस्तो भक्तलाई बदनाम गर्ने कुरा गरेका छन्। म त्यो काम नगर्दिनँ हुन पनि म पिता माताहरूलाई अनुरोध गर्न चाहन्छु, हामी कसैको घरको झगडा लडाइँको बिचमा माता पिताहरूले बोल्ने होइन, देशमा गम्भीरता भइसकेपछि हामीले बोल्ने हो, देशको परिस्थितिको विचारमा बोल्ने हो। त्यस कारणले गर्दाखेरि यो सङ्गठनमा हामीले जुनै पनि पङ्क्तिको पार्टीको चाहिँ हामीसँग सल्लाह लिन सक्नुहुन्छ भनेर मैले विनम्र अनुरोध पनि गरेँ। विभिन्न पार्टी दलहरूका अध्यक्षहरूसँग भेट्ने प्रयास पनि गरेँ, तर उहाँहरूको भरौटेहरूले मलाई भेट्न दिनु भएन, नदिउन्। तर मैले भनेको छु, मलाई जसले लातले हान्छ आखिरी त्यो मानव आफै सिद्धेर जान्छ भनेको छु मैले। किनभने कर्मता भन्ने छैन, ममता भन्ने छैन, रूपता भन्ने छैन। हामी मानव भक्तको जन्म भइसकेपछि सबैलाई ममताको रूपले हेर्नुपर्छ भन्ने भावना हुनु पर्यो। दिदी बहिनीदेखि लिएर सबैलाई माया र ममताको रूपले हेर्नुपर्छ। हामी के धन मात्र सबै कुरा ठुलो हो, पुँजीपति मात्र सबै कुरा ठुलो हो? यो शरीर ढलिसकेपछि कुनै पनि डाक्टरले बचाउन सक्दैन, कुनै पनि वैज्ञानिक वर्गले बचाउन सक्दैन, भगवानको भक्तले पनि बचाउन सक्दैन। यो सत्यता हो। त्यस कारणले गर्दा हाम्रो शरीरभित्रको भएको मन्दिर ढलिसकेपछि शरीर त गयो खेर, खरानीको पात झैँ उडो धुलो। त्यस कारणले गर्दा यो राष्ट्रलाई धुलो बनाउने भक्तलाई तपाईँहरूले लेख्नुहोस् कि पानाभरि यस्तो प्रधानमन्त्री हामीलाई आवश्यकता छैन भन्नुहोस्। यो कसैले पनि नगरेको कार्य गर्नुभयो उहाँले। सोच्नुहोस्, उहाँले त आफ्नै आमालाई काटेर मासु खान्छु भन्ने कुरा देखाइदिनु भयो। स्वर्ग जस्तो पवित्र आमालाई त काटेर खाइदिनु भयो, अर्को सम्बन्ध विच्छेद बनाउन खोज्नु भएको हो, हाम्रो भूभागलाई आतङ्कतिर लान खोज्नु भएको भन्ने कुरा मैले प्रष्टै देखिसकेको छु। त्यस कारणले गर्दाखेरि अनेक मुलुकबाट अनेक विचारबाट मैले एमसिसीको विषयमा पनि योभन्दा पहिला पनि बोलेको थिएँ, अहिले पनि बोल्ने छु। 10 वर्षपछि के हुन्छ भन्ने कुरा एमसिसी आएपछि यो कुरा तपाईँहरूलाई अत्यन्त खुल्दुली लाग्न सक्ला। अबको दौडानमा एमसिसी पास भयो भने 10 वर्षपछि हाम्रो देवलोकमा रणभूमिको मैदान हुनेछ।
यो लेखेर राख्नुहोस् पत्रकारज्यू, तपाईँहरूलाई काम लाग्ने छ। तपाईँहरू बित्नुभयो भने तपाईँहरूका छोरा नातिहरूलाई काम लाग्न सक्छ। शिरको महादेवको टोपी ढल्यो भने हामी रहन सक्दैनौँ फुलको थुङ्गा। हामी त एउटा फुलको थुङ्गा हौँ। देवताको ग्रहण गरेका हामी देवताका सन्तान हौँ। हामी सबै जीव जन्तु प्राणीहरू सबै चिजहरू भनेको देवताको चाहिँ हामी सन्तानहरू हौँ। कुनै पनि चिज देवताको सन्तान हो, यो आफै उत्पन्न भएको चिजहरू होइन। जब माता रानी नै होइनन् भने हामी के गरी बाँच्ने? आमाको छाती नै भएन भने हामी कसरी टेक्ने? आमाको छाती नै भएन भने हामी कसरी कमाइ खाने? आमाको छाती नै भएन भने हामी झोपडी घर कसरी बनाउने? यो कुरा गम्भीरता सोध्नुहोस् पत्रकारज्यू, म यो भन्न चाहन्छु। त्यस कारणले गर्दा हामीलाई अत्यन्त दुःख लागेको छ, राष्ट्रमा ठुलो विपद आउँदैछ भनेर। हामी भगवानका भक्तलाई अत्यन्त चिन्ता लागेको छ। म राति दिन सुत्न सकेको छुइनँ। मैले चैत 21 गतेबाट थानापति मन्दिरबाट पशुपति मन्दिरसम्म पैदल यात्रा हिँड्ने मैले निर्णय गरेको छु। दिन रात नभनिकन नसुतिकन यो देवभूमि बचाइदेऊ महादेव भनेर महादेवसँग गुहार मागेर पशुपतिनाथसम्म शुभ यात्रा गर्नेछु मैले। म यो आफ्नो स्वर्ग जस्तो पवित्र देवभूमिलाई बचाउनु पर्छ भनेर हिँडेको छु। तपाईँहरू पत्रकारज्यूहरूले साथ दिनुभयो भने म अन्य पनि काम गर्न सक्ने क्षमता मान्छु। कस्तो क्षमता भने देशमा सल्लाहहरू दिने, सुझावहरू दिने र कर्म र भक्तिले नै हामी युद्ध जित्न सक्छौँ भन्ने भावना गर्ने। अहिले हजुरहरूले देख्नु भएको छ यो कोलिना भाइरस भन्ने कुरा। कोलिना भाइरस के हो? यो भाइरस भनेको कोरोना भाइरस भनेको चाहिँ यो एउटा के प्रकारको चिज छ भने यसमा विभिन्न प्रकारको हामीले गोली र बारुदले युद्ध गर्थ्यौँ। अहिले तपाईँको त्यसमा मिसावट।